नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। Short form video hosting platform TikTok बन्द गर्ने सरकारको निर्णय, कानुन बनाएर नियमन गर्नुको साटो बन्द गरेको भन्दै आलोचना, सरकार उल्टो बाटोमा हिँडेको टिप्पणी। संसद विकास कोषको रकम भूकम्पपछिको पुनर्स्थापना र पुनर्निर्माणमा खर्च गर्ने सरकारको निर्णय, उक्त रकमलाई विपद व्यवस्थापन कोषमा सारिने र 1 अर्ब 75 करोड रुपैयाँ थप गरी 10 अर्ब पुर्याइने। तत्काल अस्थायी आवास निर्माणका लागि 50,000 उपलब्ध गराउने निर्णय पारित। अबदेखि विक्रम सम्वतसँगै सरकारी कागजातमा नेपाल सम्वत समेत उल्लेख गरिने। अमेरिका र दक्षिण कोरियाद्वारा संशोधित अनुकूल प्रतिरोध रणनीतिमा हस्ताक्षर, उत्तर कोरियाको बढ्दो आणविक खतरालाई अझ राम्रोसँग सामना गर्ने सहमति। र स्पेनिस ला लिगा अन्तर्गत आइतबार राति भएको खेलमा अलाभेसमाथि बार्सिलोनाको कमब्याक जित, लेवान्डोस्कीको 2 गोल, 13 खेलबाट 30 अङ्क जोडेको बार्सिलोना तेस्रो स्थानमा। अब समाचार विस्तारमा। सरकारले नेपालमा सर्ट फर्म भिडियो होस्टिङ सञ्जाल टिकटक बन्द गराउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले तत्काल टिकटकलाई बन्द गर्ने निर्णय गरिएको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। सामाजिक सञ्जाल टिकटकबाट सामाजिक सद्भाव बिथोलिने गरेर र हाम्रो पारिवारिक संरचना, हाम्रो सामाजिक सम्बन्धलाई खलबल्याउने गरी लगातार प्रचार प्रसार भइरहेका छन्। यस सन्दर्भमा अहिले तत्काललाई टिकटक बन्द गर्ने भन्ने निर्णय गरिएको छ, सरकारकी प्रवक्ता शर्माले भनिन्।
लगातार एउटा सामाजिक सञ्जाल टिकटकबाट जुन लगातार रूपमा सामाजिक सद्भाव बिथोलिने गरेर र विभिन्न हाम्रो पारिवारिक संरचना, हाम्रो सामाजिक सम्बन्धलाई खलबल्याउने गरी जुन लगातार प्रचार प्रसार भइरहेका छन्, यस सन्दर्भमा अहिले तत्काललाई टिकटक बन्द गर्ने भन्ने अहिले क्याबिनेटको बैठक निर्णय गरेको छ र यसको निम्ति प्राविधिक रूपमा हामीले यसलाई निर्णय गरेर सञ्चार मन्त्रालयलाई यो निर्देशन गर्ने भन्ने पनि निर्णय भएको छ।
उनका अनुसार सञ्चार मन्त्रालयलाई यसका लागि निर्देशन दिएको छ। उनले बन्द गराउनका लागि प्राविधिक काम भइरहेकाले आजैदेखि बन्द हुन सक्ने पनि जानकारी दिइन्। सरकारले short form video hosting platform TikTok बन्द गर्ने निर्णय गरेपछि यसको सर्वत्र आलोचना भएको छ। विधि बनाएर छाडापन र अराजकतालाई निरुत्साहित गर्नुको साटो प्लेटफर्म नै बन्द गर्ने निर्णय गरिएको भन्दै आलोचना भइरहेको हो। विभिन्न राजनीतिक दलका नेतादेखि सामाजिक अभियन्ता र सर्वसाधारण समेतले सरकारको यो निर्णयको विरोध गरिरहेका छन्। यस्तो कदम तत्काल फिर्ता लिन अनुरोध पनि गरिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले टिकटक बन्द गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाएका छन्। नियन्त्रण र नियमन गर्न नसकेर सरकारले टिकटक बन्द गर्ने निर्णय गरेको उनीहरूको भनाइ छ। महामन्त्री थापाले टिकटक बन्द गर्ने निर्णय गरेर सरकार उल्टो बाटो हिँडेको बताएका छन्। सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक छ, तर सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा बन्द गरिनु सरासर गलत हो, सामाजिक सञ्जालमा एक सन्देश लेख्दै थापाले भनेका छन्। टिकटक बन्द गर्ने निर्णयको नियत अभिव्यक्ति तथा वैयक्तिक स्वतन्त्रतालाई कुण्ठित गर्ने देखिएको थापाको भनाइ छ। यस्तै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पनि सरकारको उक्त निर्णयको विरोध गरेका छन्। सामाजिक सञ्जाल ट्विटरमा लेख्दै उनले गर्दनमा पिलो आयो भने गर्दन नै काट्ने कि जोखिम रहित उपचार खोज्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न समेत गरेका छन्। उनले द्वेष फैलाउनेलाई पहिचान गर्नुपर्ने, नियम बनाएर बन्द गर्नुपर्ने भए पनि सरकारले त्यसो गर्न नसक्दा बन्द नै गरेको टिप्पणी गरेका छन्। एउटाले बिराउने सारा पिराउने ढङ्गले समग्र टिकटक बन्द गर्ने निर्णय सोच अलोकतान्त्रिक छ, यो निर्णय अविलम्ब फिर्ता होस् उनले भनेका छन्। यस्तै उनले अघि भनेका छन्, सामाजिक सञ्जाललाई आत्मानुशासनमा कसरी ल्याउने, खुला छलफल गरौँ, तार्किक निष्कर्ष पहिल्याउँ र पालना गरौँ। यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पनि सरकारको यो निर्णय अनुचित भएको बताएका छन्। पहिले नियमन हुने गरी कानुन बनाउँदा विरोध भएको, तर अहिले नियमनका नाममा प्लेटफर्म नै बन्द गर्नु उचित नभएको उनको भनाइ छ। साथै उनले छाडापन र अराजकता एउटा प्लेटफर्ममा मात्रै नभएकाले यस्ता क्रियाकलापलाई नियन्त्रण गर्न विधि बनाएर पालना गर्न सरकारलाई सुझाव दिएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि सरकारको यो निर्णय उचित नभएको बताएका छन्। उनले सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने तर बन्द गर्न नहुने प्रतिक्रिया दिएका छन्। उनले समस्या प्लेटफर्मको मात्र नभई कन्टेन्टको भएकाले कन्टेन्टमा निगरानी राख्नुपर्ने धारणा व्यक्त गरेका छन्। सोमबार बसेको मन्त्रिपरिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको हो। टिकटकबाट सामाजिक तथा पारिवारिक संरचना र सामाजिक सम्बन्धलाई खलबल्याउने गरी प्रचार प्रसार भइरहेको भन्दै बन्द गर्ने निर्णय गरिएको हो।
संसद विकास कोषको नामले परिचित संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि छुट्याएको रकम जाजरकोट भूकम्पपछिको पुनर्स्थापना र पुनर्निर्माणमा खर्च गरिने भएको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले चालु आर्थिक वर्ष 2080-81 का लागि सो कोषमा छुट्याएको 8 अर्ब 25 करोड रुपैयाँ हाललाई भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनाको काममा खर्च गर्ने निर्णय गरेको हो। त्यसका लागि सो रकमलाई विपद व्यवस्थापन कोषमा सार्ने र थप 1 अर्ब 75 करोड समेत सो कोषमा थप गरी जम्मा 10 अर्ब विपद व्यवस्थापनका लागि उपलब्ध गराउने व्यवस्था गर्न अर्थ मन्त्रालयले मिलाउने निर्णय पनि बैठकले गरेको छ। भूकम्प प्रभावित क्षेत्रबाट फर्किएका काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई शनिबार भेटेर यस्तै खालको सुझाव दिएका थिए। उनीहरूले बुझाएको ध्यानाकर्षणको बुँदा 7मा दाताहरूको सहयोग प्रतीक्षा र परिचालनसँगै सांसद विकास कोषका रूपमा छुट्याएको रकम पुनर्स्थापनामा लगाउनु पर्ने उल्लेख छ। जाजरकोट भूकम्प पीडितलाई अस्थायी आवास निर्माणका लागि 50,000 रुपैयाँ उपलब्ध गराउने प्रस्ताव मन्त्रिपरिषदबाट पारित भएको छ। सोमबार बसेको मन्त्रिपरिषदको बैठकले जाजरकोट भूकम्प प्रभावितलाई 50,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको हो। यसअघि आइतबार उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले जाजरकोट केन्द्रबिन्दु बनाई गएको भूकम्पबाट प्रभावितहरूको लागि अस्थायी आवास बनाउन प्रति परिवार 50,000 रुपैयाँका दरले उपलब्ध गराउने निर्णय गरेको थियो। यस्तो रकम विपद व्यवस्थापन कोषबाट सम्बन्धित स्थानीय तहमा पठाउने र स्थानीय तहले परिवारको सो घोषणा र सम्बन्धित वडाको सिफारिसमा लाभग्राहीको बैंक खातामा सिधै उपलब्ध गराउने सोमबारको मन्त्रिपरिषद बैठकको निर्णयमा भनिएको छ। अनुदान रकम उपलब्ध गराउने कार्यविधि विपद व्यवस्थापन कार्यकारी समितिले निर्धारण गरे बमोजिम हुनेछ। यस्तै सहरी विकास मन्त्रालयले अस्थायी आवास निर्माणका लागि सम्बन्धित स्थानीय तहका प्राविधिक मार्फत प्राविधिक सहयोग उपलब्ध गराउने निर्णय पनि गरेको छ। विक्रम सम्वत उल्लेख गरिने सरकारी कागजातमा अब नेपाल सम्वत समेत उल्लेख गरिने भएको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले नेपाल सम्वत 1144 देखि सरकारी कागजातमा नेपाल सम्वत पनि उल्लेख गर्ने निर्णय गरेको हो। मन्त्रिपरिषदको बैठकले कात्तिक 28 गतेदेखि सुरु हुने नेपाल सम्वतको उपलक्ष्यमा शुभकामना पनि व्यक्त गरेको छ। शनिबार मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सम्वतलाई नेपाल सरकारको दस्तावेजमा लेख्ने गरी निर्णय गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। पद्मरत्न तुलाधरको 5औं स्मृति दिवसको सन्दर्भमा आयोजित कार्यक्रममा शनिबार सम्बोधन गर्दै उनले सो जिम्मा आफ्नै भागमा परेको बताएका थिए। अस्ति म कहाँ आउनुभएका प्रतिनिधिहरूसँग एउटा कमिटमेन्ट गरेको थिएँ। अब नेपाल सम्बतलाई पनि राष्ट्रिय सम्बत भनेर मात्रै भएन, त्यसलाई व्यवहारमा कार्यान्वयन पनि गर्नु पर्यो। सायद मेरै भागमा परेको छ। अब यो राष्ट्रिय सम्बत नेपाल सरकारको दस्तावेजमा लेख्ने गरी, माइन्युटमा लेख्ने गरी लैजाने मैले प्रतिबद्धता व्यक्त गर्दछु। पद्मजीको सम्मानमा म त्यो कमिटमेन्ट गर्न चाहन्छु, उनले भनेका थिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र दक्षिण कोरियाले उत्तर कोरियाको क्षेप्यास्त्र धम्की सम्बन्धमा उनीहरूको संयुक्त प्रतिरोध रणनीति अद्यावधिक गरेका छन्। योनहाप समाचार समितिका अनुसार 75औं सल्लाहकार समितिको बैठकका क्रममा दक्षिण कोरियाका रक्षा मन्त्री सिन वक सिन र उनका अमेरिकी समकक्षी लोयड अस्टिनले अनुकूल प्रतिरोध रणनीति TDS को संशोधित दस्तावेजमा हस्ताक्षर गरेका हुन्। दुवै देशले उत्तर कोरियाको बढ्दो क्षेप्यास्त्र र आणविक खतरालाई अझ राम्रोसँग सामना गर्ने प्रयास अन्तर्गत सोमबार स्थानीय समयमा उनीहरूको वार्षिक सुरक्षा वार्तामा उक्त निर्णयको घोषणा गरेका हुन्। उत्तर कोरियाको तेस्रो आणविक परीक्षणपछि सन् 2013मा गरिएको निर्णयपछिको यो तेस्रो संशोधन भएको योनहापले जनाएको छ। उत्तर कोरियाले 6वटा आणविक परीक्षण गरेको र आफ्नो सुरक्षाका लागि पूर्व निर्धारित आणविक हमलाहरूको प्रयोग गर्ने अधिकार निहित गरेको सन्दर्भमा उसको बढ्दो आणविक र क्षेप्यास्त्र खतराहरूलाई अझ राम्रोसँग सामना गर्न अमेरिका र दक्षिण कोरियाले मुख्य सैन्य दस्तावेजलाई अद्यावधिक गर्नका लागि काम गरिरहेका छन्। योनहापका अनुसार विदेश मन्त्री अस्टिनले दक्षिण कोरियाको सुरक्षाका लागि आणविक सहित आफ्ना सबै सैन्य क्षमताहरूको प्रयोग गर्नका लागि अमेरिकाले विस्तारित प्रतिरोधको प्रतिबद्धतालाई दोहोर्याएका छन्। यसैबीच दक्षिण कोरियाले विदेश मन्त्री सिनले सन् 2023मा दक्षिण कोरियामा अमेरिकाको रणनीतिक सम्पत्तिहरूको बढ्दो परिचालनले वासिङटनको विस्तारित प्रतिरोध प्रतिबद्धताको विश्वसनीयता बढेको उल्लेख गरेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। स्पेनिस ला लिगामा बार्सिलोनाले जित निकालेको छ। खेल सुरु भएको 17 सेकेन्डमै गोल खाएर पछि परेको बार्सिलोनाले उत्कृष्ट कमब्याक गर्दै जित निकालेको हो। आइतबार राति भएको खेलमा लोपेजको जासमा ओमोरोडिनाले 17 सेकेन्डमै गोल गर्दै घरेलु टिम बार्सिलोनामाथि दबाब बढाएको थियो। सुरुवातमै दबावमा परेको बार्सिलोना पहिलो हाफसम्म 1-0ले पछि परेको थियो, तर दोस्रो हाफमा उत्कृष्ट कमब्याक गर्दै बार्सिलोनाले जित निकाल्यो। 53औं मिनेटमा कुन्डेको पासमा लेवान्डोस्कीले हेड मार्फत गोल गर्दै बार्सिलोनालाई बराबरीमा ल्याएका थिए। 78औं मिनेटमा फेरान टोरेसलाई डिबक्सभित्र लडाएपछि बार्सिलोनाले पेनाल्टी पाएको थियो। पेनाल्टी मार्फत लेवान्डोस्कीले गोल गरेपछि बार्सिलोनाले 2-1 को नतिजा निकाल्यो। जितसँगै 13 खेलबाट 30 अङ्कसहित बार्सिलोना लिगको तेस्रो स्थानमा छ। पहिलो स्थानमा रहेको गिरोनाको 13 खेलबाट 34 अङ्क छ। समान खेलसहित 32 अङ्कका साथ रियल मड्रिड दोस्रो स्थानमा रहेको छ। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। Short form video hosting platform TikTok बन्द गर्ने सरकारको निर्णय, कानुन बनाएर नियमन गर्नुको साटो बन्द गरेको भन्दै आलोचना, सरकार उल्टो बाटोमा हिँडेको टिप्पणी। संसद विकास कोषको रकम भूकम्पपछिको पुनर्स्थापना र पुनर्निर्माणमा खर्च गर्ने सरकारको निर्णय, उक्त रकमलाई विपद व्यवस्थापन कोषमा सारिने र 1 अर्ब 75 करोड रुपैयाँ थप गरी 10 अर्ब पुर्याइने। तत्काल अस्थायी आवास निर्माणका लागि 50,000 उपलब्ध गराउने निर्णय पारित। अबदेखि विक्रम सम्वतसँगै सरकारी कागजातमा नेपाल सम्वत समेत उल्लेख गरिने। अमेरिका र दक्षिण कोरियाद्वारा संशोधित अनुकूल प्रतिरोध रणनीतिमा हस्ताक्षर, उत्तर कोरियाको बढ्दो आणविक खतरालाई अझ राम्रोसँग सामना गर्ने सहमति। र स्पेनिस ला लिगा अन्तर्गत आइतबार राति भएको खेलमा अलाभेसमाथि बार्सिलोनाको कमब्याक जित, लेवान्डोस्कीको 2 गोल, 13 खेलबाट 30 अङ्क जोडेको बार्सिलोना तेस्रो स्थानमा।